नमस्ते सम्पूर्णलाई। आज श्रमदानको 12औं दिन वीरगञ्ज सिटी फुटबलका साथीहरू, हाम्रो फुटबल टिमका साथीहरूले तथा यहाँका स्थानीय युवाहरूले आज श्रमदान दिँदै हुनुहुन्छ। अब विश्वास हुँदैछ बिस्तारै यो हाम्रो रङशाला मर्मत समार हुन्छ र बन्छ जस्तो लागिरहेछ।
यो भोलिको दिनमा उहाँहरूले एउटा प्रतियोगिता पनि गराउने प्रतिबद्धता गरेछ।
हो सर, के छ, हामीले यहाँ राष्ट्रिय लेभलको प्रतियोगिता गराउन सोचेको छौँ। पहिला हामीले फ्रेन्डसिप म्याचहरू गराउँछौँ बिस्तारै चरणबद्ध तरिकाले, र यहाँ 15,000 दर्शकलाई एक दिन हामी झारेर यहाँ देखाउँछौँ सर। यही भन्दै म आफ्नो दुई शब्द राख्छु।
सबैभन्दा पहिला आफ्नो परिचय दिनुहोस् न।
नमस्ते, म अस्मिता दरेल, राष्ट्रिय खेलाडी। म चाहिँ यो नारायणी रङ्गशालामा चाहिँ विगतका दिनहरूमा ट्रेनिङ गर्दै आइरहेको थियौँ। फिजिकल एक्सर्साइजहरू, रनिङहरू, चाहिनुपर्ने खेल, एउटा खेलाडीलाई चाहिने पर्ने कुराहरू चाहिँ हामी यो फिल्डमा गर्दै खेल्दै आएका थियौँ। र आजको दिनमा चाहिँ यो स्टेडियम नारायणी रङ्गशाला मर्मत भएको देख्दा एकदमै धेरै खुसी छौँ हामी खेलाडी भाइ बहिनीहरू, खेलाडीहरू, दाइ दिदीहरू, जति पनि यहाँका खेल खेल्ने साथीहरू छन्, खेल प्रेमीहरू छन्, उहाँ सबैलाई एकदम खुसी लागेको छ।
तर यो माथिल्लोको निकायहरू, जनप्रतिनिधिहरूले यसको बारेमा चासो दिएको छ छैन नि, तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
म चाहिँ जनप्रतिनिधिहरूलाई यही भन्न चाहन्छु, अब विगतका दिनमा चासो नदिए पनि आउने दिनहरूमा, आगामी दिनहरूमा जनप्रतिनिधिहरूले चाहिँ यहाँनिर एकदमै साथ सहयोग गरिदिनुपर्छ। आज हाम्रो पालामा यस्तो छ, आगामी दिनहरूमा चाहिँ यस्तो कुराहरू नहोस्।
सबभन्दा पहिला त नारायणी रङ्गशाला एउटा नेपालको दोस्रो ठुलो रङ्गशाला हो। यहाँ तपाईँको कमसेकम विगत 20 वर्षदेखि यो नारायणी रङ्गशाला जीर्ण अवस्थामा थियो र यहाँको जनप्रतिनिधिहरूलाई पनि केही न चासो देखाएर हामी स्वयं एक दिन के सोच्यौँ भने यो नारायणी रङ्गशाला हामी खेलाडीको लागि र हामी बगाएको पसिनाको अमूल्य कसरी चुकाउँ भनेर यहाँको जनप्रतिनिधिहरूले केही चासो नदेखाएपछि हामी स्वयं आफ्नो विशाल दाईको नेतृत्वमा हामी बेल्चा र कुदालो लिएर यहाँ हामी श्रमदान सुरु गरेका थियौँ। आज यो श्रमदानको 11 दिन हो, जसमा हाम्रो वीरगञ्ज महानगरपालिकाले 1-2 दिन बितेपछि तपाईँको ट्र्याक्टर अनि तपाईँको जेसिबी चाहिँ सहयोग गर्नुभयो। त्यसपछि हाम्रो प्रकाश खतान ज्यूले ग्रिन सिटीबाट हाम्रो ग्रास कटर मसिन दिनुभएको थियो। त्यसै गरी सशस्त्र प्रहरी बल 13 नम्बर गढका सशस्त्रका कर्मचारीहरू तथा त्यहाँका दाई दिदी भाइहरूले आएर सहयोग गर्नुभएको छ र कन्टिन्यू हामी 11 दिनदेखि लगातार हामी आफ्नो नारायणी रङ्गशालाको मर्मत तथा सरसफाइमा लागेका छौँ। र सम्पूर्णसँग हामी के अनुरोधमा थियौँ कि सुरुदेखि पहिलो दिनदेखि नै हामी भनिरहेको थियौँ कि यदि तपाईँ आफ्नो श्रम दिन चाहनुहुन्छ भने नारायणी रङ्गशालामा आएर आफ्नो श्रमदान गर्न सक्नुहुन्छ। सबभन्दा ठुलो यो नारायणी रङ्गशाला किन यस्तो थियो भने कि यहाँको जनप्रतिनिधिहरूलाई केही मतलब नथियो र उहाँहरू आरामले आफ्नो कुर्सीमा बसेर अनि भत्ता पकाइराख्नु भएको थियो। यदि तपाईँ हेर्नुहुन्छ भने नारायणी रङ्गशालालाई केही न चासो देखाएर तपाईँ छेउकै हेटौडा सिमरा जाँदाखेरि हेर्नुहुन्छ त्यहाँको रङ्गशालाको चिटिक्क र त्यहाँको वातावरण हेरेपछि र नारायणी रङ्गशालाको वातावरण हेरेपछि एकदम फरक देखिन्छ।